खासमा मिसन चाहिँ यसरी हतियारहरू बोकेर चाहिँ च्याउ खोज्ने मिसन हो। प्लस फेरि अब यसरी बिरुवा गोड्दै कागतीहरू प्रशस्त रूपमा भेटेको हुनाले गर्दाखेरि हामी अहिले
हामी अहिले बिरुवा गोड्नतिर पनि लाग्दैछौँ। कागती यो च्याउ भन्दा पनि यो किम्ती चिज हो, यसरी बुझ्नु पर्यो होइन।
त्यस्तो छ।
15 रुपियाँ गोटा हो हेर होइन।
अनि यहाँ चाहिँ के गरिदिन्छ भने कागती चाहिँ टिपिँदैछ, तर के छ छानी छानी यस्तोहरू चाहिँ यसरी छोड्ने चलन गरेको छ है।
त्यो चाहिँ हामी त्यस्तो लाँदैनौँ, हामीलाई त मन पर्दैन।
यस्तो हामी लाँदैनौँ,
हाम्रो आफ्नै बारी हो कि कोठे बारी। यस्तो मुले कागती, यस्ता जाबो कागती।
यस्तो ठुल्ठुलो चाहिँ लान्छौँ।
तर जाबो कागती है।
यो चाहिँ हाम्रो 2082 साल जेठ 22 गतेको चाहिँ हाम्रो मिसन मसरुम हो। तर हामी चाहिँ अहिले मसरुमलाई जारी राख्नेछु, भरे म भिडियोमा देखाइहाल्छु। अहिले चाहिँ मिसन मसरुमलाई एकछिन थाँती राखेर कागतीतिर लागि परिरहेको छौँ। अब कागती चाहिँ यस्तै छोड्ने चलन छ, यस्तो कागती लाँदैनौँ हामी। लाँदाखेरि चाहिँ एकदम ठुल्ठुलो मात्रै कागती लाने गर्छौँ।
सम्पर्क
चाहिने हो भने हजुरहरूले सम्पर्क गर्दा हुन्छ। हामी प्रशस्त रूपमा तपाईँहरूलाई चाहिँ कागती हामी
अर्ग्यानिक फेरि खाएपछि ताजा ताजा टिप्दै गरेर।
ताजा कागती तपाईँहरूलाई हामी चाहिँ उपलब्ध गराउन सक्छौँ। हेर्न सक्नुहुन्छ यी कागती त कति छ तपाईँको यो हेर्नुहोस् है, यहाँ मुनि मुनि हेर्नुहोस् कागती त कति छ कति। यस्तो बोटहरू चाहिँ यहाँनिर लगभग तपाईँको होला 400-500 भन्दा धेरै। यी सबै कागती हुन्। अहिलेसम्म चाहिँ हामी कागतीमै मिसन कागती भनेर कागतीमा अल्झिरहेको छौँ। झन्डै लडे पनि म। गाइजहरू अब यसरी हामी चाहिँ अब मिसनमा छौँ है। अब मिसन मसरुमलाई एकछिन थाती राखेर मिसन कागतीतिर हामी लागि परेका छौँ। यसरी कागती खोज्दैछौँ हामी। ल हेर्नुहोस् त, लु लु कागती खोज्ने क्रममा चाहिँ नि हामीले यहाँनिर एउटा चराको गुँड भेटेको छौँ। तर चराको गुँडमा पनि चराले कागती नै पारेको छ ल है। हेर्नु सक्नुहुन्छ गाइज, हेर्नु सक्नुहुन्छ
भने कति प्रशस्ति होला त अब यहाँ कागती कति प्रशस्ति होला त तपाईँहरू हेर्न सक्नुहुन्छ। र चराले लगाएको गुडमा समेत कागती फल्न सफल भएको छ भनेपछि कागती कति मात्रामा होला भनेपछि आफै तपाईँ कल्पना गर्न सक्नुहुन्छ है। अब हाम्रो कान्छो चाहिँ यहाँबाट पछि पछि टिप्नुहुन्छ। उहाँ हेर्नुहोस्, यहाँ कान्छा यहाँ आउनुहोस्, यहाँ मुनि हेर्नुहोस्, यी सलल्ल कति छ कति, उहाँ हेर्नुहोस् लु।
कति हो कति, कसले टिप्ने,
ल ओ कान्छा यहाँ मुनि मुनि सुतेर सुतेर यो 1600को ज्याकेटलाई लगाएर सुतेर नभए च्यातिन्छ धेरै।
सुतेर सुतेर।
ल होइन, घोप्टो परेर पुरा आर्मी पोजिसन।
ओहो
ल ल ल ल
यहाँ आएर छ तर टिप्नु पो नसकिने रहेछ त।
अब कागती मिसन हामी अब अन्त्य गर्दैछौँ।
एउटै हात दुईजना, एउटै धारा दुईजना गएको हात ठुलो झाडो देखेर उसले टिपिहाल्यो नि।
हाम्रो कागती मिसन अन्त्य भयो। ल हेर्न सक्नुहुन्छ चराको गुणा पनि कागती भनेपछि तपाईँहरू आफै विचार गर्नुहोस्। सुरु गर्नुहोस्।
ल
ल कागती चाहिँ यसरी टिपिँदैछ मिसन कागती। मसरुमलाई एकछिन उ गरेको छौँ, त्यो तर हेर्न सक्नुहुन्छ कति हो कति हो।
हाइब्रिड है, गोजीमा लगाएको यता लाउँदा भइहाल्छ क्या। भेटेको थिएन अनि फेरि चिन्ह लगाइराखेको होला क्या,
फाइनली च्याउ यसरी भेट्नु सुरु भयो।
चिन्ह लगाइराखेको होला कि त्यो कुहिराखेको थियो। त्यहाँनिर पेप्सीको बोतल पनि झुन्डाइराखेको थियो, पेप्सीको बोतल पनि यहाँनिर,
त्यो जाउँ न अहिले।
त्यो चिनो लगायो क्या तिनीहरूले।
पेप्सीको बोतल त्यो ठाडो पारेर गाडेको थियो।
फाइनली च्याउ भेट्नु सुरु भयो।
ल उद्घाटनमा चाहिँ अब यसो चिलको बाँसको बाँस राखेर है।
यहाँ भेटिएको छ है, यसरी पलाएको हुन्छ च्याउ। अहिले फेरि गाई चाहिँ यसरी भेटिरहेछौँ फेरि है, यसरी गोटा आइरहेछ।
हो नि त
हल्ला नगर हो, हामी त खन्दैछौँ। 1 किलो जति बनायौँ।
यसलाई भन्छ च्याउ, देउले च्याउ।
नगरले 10 केजी
यस्तो यस्तो पल्टाउँदै जानु, यस्तो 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 पल्टाउँदै गर्नु ल, यस्तो यस्तो।
कान्छा गर न, यस्तो खान न कान्छा यसरी।
यहाँ छिमल भेटिन्छ कि मान्छेलाई।
त्यो खनिल चाहिँ म
यहाँ पनि छ, बिष्ट खाँदैन एउटा। अब त्यो भन्दा यहाँ पनि हुनसक्छ, यहाँ त छैन,
गाई च्याउ चाहिँ यसरी भेटिन्छ है।
तर मिहिनेत चाहिँ गर्नुपर्छ।
मिहिनेत गर्नुपर्छ यसरी होइन, साह्रै पन्छौ कान्छा।
ल
यतातिर छ।
दाइहरूसँग सङ्गत गर्दा च्याउ पनि हन्टर गर्नु पायो।
तर बोल्न चाहिँ धेरै बोल्छ, चिके टाउको दुख्छ कि मेरो।
बोल्नु टाउको दुखिन्छ।
बोलेन भने त कामै छैन त, एकजना त बोल्ने हुनु पर्ने नि।
गाइज ल है, च्याउ चाहिँ यस्तो हुन्छ। ए बाछटै छ यहाँ, यता छ यतातिर उता ऊ च्याउै च्याउ। निकाल्ने तरिका यस्तो छ है, बिस्तारै होचे होचे नि रहेछ, निकाल्ने हो आरामले।
हो त्यही रहेछ हो, त्यही रहेछ। ए यो त छोटो रहेछ कि, यी छ नि त। यस्तो च्याउको बिउ है, बिउ हेर्न।
राइट,
ए
अलिक छोटो रहेछ यो, मुनि छैन रहेछ क्या त्यो। राइट, च्याउ चाहिँ यस्तो हुन्छ है।
छोटा खाली पो रहेछ त, छोटा खाली पो रहेछ।
च्याउ चाहिँ गाइज यस्तो हुन्छ, त्यो झिक्नुपर्छ सास नफेरिकन। ए च्याउ भनेको चाहिँ यस्तो हुन्छ कि यसरी हुन्छ। यो चाहिँ फेरि कस्तो छ भने बच्छटै है, यो हेर्न सक्नुहुन्छ है, यो सबै च्याउ है, यही ऊ सबै यो च्याउ हो, हेर्नुहोस् है।
खुल्चिँदै हिँडेर
यतातिर है यतातिर पुरै त्यो सबै यो च्याउ हो। अब यस्तो हो हाम्रो चाहिँ यो हन्टिङ हो है। अब हाम्रो यो हन्टिङ चाहिँ नि यसरी झ्याप्प पारेर है गाइजहरू है,
मृगले हेर्न खुल्चिँदै हिँडेर
यी यहाँ हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ भन्छ बगल। यता पनि छ है, यहाँ हेर्न सक्नुहुन्छ है, पुरै
झन्डै
नटेक है, नटेक एउटा नटेक, यतातिर पुरै छ है, हेरेर मात्रै। अनि कुँवर चाहिँ के ह्याप्पी मोडमा हो,
ए अहिले चाहिँ एकदम खुसी, पुरै पुरै।
पुरै खुसी मोडमा हो।
म सास फेरेको छुइनँ।
ल कान्छा तिम्रो के छ भनाइ?
खालि च्याउको चाहिँ के जनक मात्रै किङ भन्ने छ र यहाँ।
मेहनत
अनि
मेहनत गरेपछि जे पनि हुन्छ भन्ने कुरा
हामी अब जनकलाई पनि फेल खुवाएको आज।
होइन, मेहनत गरेपछि जे पनि हुन्छ भन्ने सुनेको थिएँ, हो रहेछ। आज दुःख गर्दा गर्दा गर्दा
कान्छा यहाँ
ल है जेके साहब, ल ल पुरै छ।
यतातिर पनि छ है।
सबै हेरेर
च्याउ भनेको चाहिँ यस्तो हुन्छ है, गतिलो गतिलो खालको है, त्यसले गर्दाखेरि त्यस्तो हुन्छ।
गतिलो गतिलो
त्यो भएकोले गर्दाखेरि अब च्याउ निकाल्दैछौँ, यसरी हुन्छ यी च्याउ चाहिँ। च्याउको हन्टिङ फक्रेको च्याउ हुन्छ चाहिँ यो पनि हुन्छ। यो त यो चाहिँ उमाल्नुपर्छ एकपल्ट।
भइहाल्छ नि।
हामी चाहिँ दिनभरिको यो हन्टिङ कार्यक्रममा थाकेको हुनाले अहिले अब खाजा खानुतिर अब लाग्दैछौँ। यता चिउरा भुजियाहरू चाउचाउहरू छ, यहाँ एकछिन हामी यहाँ गर्छौँ। लगभग यो झोला दुईवटा झोला भरि बनाइयो च्याउ, धेर त टिप्नु सकेन, यो दुई झोला चाहिँ बनाइयो। अब त एउटा झोला भरियो भनेदेखि चाहिँ अनि त्यसपछि हामी लाग्छौँ भने यतातिर चाहिँ उहाँको झोलामा चाहिँ झोलाभरि कागती छ भने अर्को
जङ्गलमा थोरै कागती रहेछ,
त्यो कागती छ, अनि अर्को कागतीको अर्को पनि भाँडा छ। कताको अर्को कागतीको भाँडा चाहिँ कागतीको होइन,
कागती निकाल कान्छ।
त्यो त च्याउ, च्याउ त्यो भरि अनि यति
यो आएको कागती, कागती हो।
च्याउ यति छ, लगभग 5 केजी जति होला। अनि त्यसपछि अब हामी खाजा खानु चाहिँ बसिरहेको छौँ। जङ्गल, घोर जङ्गलमा भित्र छौँ हामी, हजुरहरूले हेर्न सक्नुहुन्छ माथि रुखहरू। अब खाउँ है त खाजा। हाम्रो हतियारहरू
जुत्ताको लेस पनि आफै फुस्किँदो रहेछ त च्याउ बढी भेट्दाखेरि, अचम्मै छ।
चिउरा नल्याएको थिएँ,
चिउरा र भुजिया छ त्यहाँ।
अतालिँदै अतालिँदै च्याउ टिप्दाखेरि त जुत्ताको लेस पनि आफै फुस्किँदो रहेछ, आफै फुस्किरहेको छ जुत्ताको लेस, खोल्नै नपर्ने हौ।
ल खान्दै पिन्दै हुँदैछ खोर्सानी अकबरे
चिउरासँग है।
चिउरा चाउचाउ भुजिया मजाले मोलेर चाहिँ
अरू नै भुजेले र्याल चलाउने भयो खाएको देखेर।
भुजेल कान्छाले रियाल चुहाउँछ अरे, बिजोग हुने भयो। यो नि त खै अब पानी चाहिँ अलिक कम भयो हामीलाई, झन् त छ अझै एक बोतल झोलामा। धन्यवाद। अनि के छ त यो च्याउ खनिँदैछ? सरी, कस्तो अनुभव हुँदैछ तपाईँ?
यस्तो भयो भने के के हुन्छ हुन्छ नि, रातै जङ्गलमा बिताइन्छ।
कान्छा तिम्रो के छ भन्नुपर्ने?
एकदम ठिक छ।
ठिक छ होइन त?
अन्तिम सिचुएसनमा भेट्यो, खुसी लाग्यो।
ल
कुन चाहिँ पाखरी बास गराउँदैछ फेरि। साफ गरेपछि यसरी निस्किँदो रहेछ। यही हो है साथी हो देउले च्याउ भनेको।
मेरो पनि आउनु पर्यो, मेरो पनि आउनु पर्यो, रोक्दै खिच्नु।
ल ल यता हेमन्तले निकाल्दै हुनुहुन्छ। ल यसरी निस्किँदो रहेछ देउले च्याउ चाहिँ। ल यता हाम्रो प्रेम दाई पनि धमाधम खुकुरीले घ्वापको घ्वाप कट्याउँदैछ, घ्वापको घ्वाप घ्वापको घ्वाप कट्याइरहेछ। ल म चाहिँ यहाँ पत्ता यसरी टिप्ने, सरसफाइ गरिदिने यसरी। ल यसरी हुँदो रहेछ देउले च्याउ चाहिँ गाइसहरू। ल
भिडियो गरोस् न आएर। कहाँ छ काँटो के?
पक्का बगाले। आज चाहिँ च्याउ ठिक ठिकै पाइयो, तर धेरै तलसम्म गयो। यो चाहिँ हाम्रो चारकोसे झाडी हरियाली वन समिति अन्तर्गत। यो चाहिँ भाइ हो, हिजो 5वटा बेर खाएको अरे, केटो स्ल्याक भइरहेछ। ल गाइस है, हामी चाहिँ चारकोसे झाडीको बिचमा छौँ अहिले। च्याउ टिपेर फर्किँदै गरेको। च्याउ देखाउ त कस्तो छ कान्छा? बब्बाल छ है, बब्बाल च्याउ चाहिँ दामी छ। देउले अलिक कम छ, कालुङ्गे चाहिँ ओभर भेटेको छ आज है। लगभग 3 केजी जति होला। 3 केजी छ?
छ
छ होला। यस्तो छ गाइज, कान्छो गलेर स्ल्याक्क भइरहेछ। हाम्रो जङ्गल एकदम रमणीय छ, रमणीय।
पसिनाले झोला पानीमा चुपेर निकालेको जस्तो छ।
ए
ओ मालिक
त्यो भेट्नु नभेटेको कुरा छैन, स्वास्थ्यलाई चाहिँ एकदम
अर्को साथी पर आउँदैछ गीत बजाउँदै, घाम लागिरहेछ।
देउले चाहिँ पनि भेटेछ। अलि अफ अफ गरेर हिँड्यो
जाउँ हौ, म त उहाँ परको देउराली पुग्नुपर्ने त यार।
साथी हो। भुजेलले त त्यस्तै कुरा गरे त पछाडि बस्नेले राम्रो राम्रो झोलामा लुकाउँदैछ भन्दैछ त।
कस्तो एउटै मात्रै भेटेको त हो नि।
पुरा अर्ग्यानिक हो फेरि यो, चन्चै पनि कस्तो छ।
अँ रहेछ,
के हो यो चाहिँ?
यो पनि यही पस्छ अब।
यो चाहिँ के हो यो? कहाँ यो चाहिँ के हो यो चाहिँ?
यताको सर्दै यहाँ
1700 1800को ज्याकेट चाहिँ कमाल छ।
नभन हे हुन्छ भन हुन्न नभन। आहै आहै गाइजहरू है, यसरी हुन्छ है पुरै है, यहाँनिर हेर्दा हुन्छ है। ल हाम्रो च्याउ हन्टिङ चाहिँ यो फाइनल हो हाम्रो। अब हिँड्दै गर्दा माथितिर भेट्यो भने खन्डै कुरा, नत्र भनेदेखि चाहिँ लगभग लगभग हाम्रो आजलाई भारी पुग्यो भन्दा पनि हुन्छ। सबै देख्न सक्नुहुन्छ गाइज।
भारी पुग्यो, उद्योग छ उता। घर बुढीलाई के को धन्दा, उसलाई खानाको धन्दा भनेको यही हो।
त्यस्तो ल ल है गाइज, ल यही हो च्याउ भनेको चाहिँ यस्तो हुन्छ। मेरो भिडियोलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गरिदिनु होला। म यस्तै भिडियोहरू फेरि फेरि ल्याउने छु। धन्यवाद।